आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू स्वीकार्नुहोस्, म जनवादी गायक झन्कार बुढा मगर को तर्फबाट न्यानो न्यानो नमस्ते अनि अभिवादन टक्राउन चाहन्छु। र मसँग आज हुनुहुन्छ हाम्रो रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 साबिक 4 नम्बर ओडा कोरल निवासी, पार्टीको नाम सुशील रोका र उहाँको वास्तविक नाम रोबन बहादुर रोका सुशील भनेर हामी सबैले चिन्दछौँ। र जनयुद्धको बेलामा उहाँले अहम भूमिका निर्वाह गर्नुभएको छ राङकोटको तर्फबाट। र त्यसै गरी जनयुद्धकै क्रममा जनसत्ता स्थापना भइसकेपछि उहाँले सत्ता प्रमुखको भूमिका पनि निर्वाह गर्नुभएको छ। र आज म उहाँसँग कुराकानी गर्दैछु। दाई, यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा र नमस्कार पनि गर्न चाहेँ।
धन्यवाद बाबु,
आरामै हुनुहुन्छ?
ठिक छु अहिलेसम्म।
अब के गर्दै हुनुहुन्छ आज भोलि खास?
आज भोलि यस्तै हो, अब अरू गर्ने सिपकला छैनन्, कृषक गर्ने, ग्वाला लाग्ने, घाँस काट्ने, भैँसी चराउने, त्यही हो।
यो जनयुद्ध 2052 सालमा जनयुद्ध सुरु हुँदाखेरि हाम्रो राङकोटमा चाहिँ त्यति बेलाको जनयुद्धमा सहभागी एक योद्धा तपाईँ पनि हो र त्यति बेलाको को को सहभागी थिए अथवा जनयुद्धमा सहभागी भयो भन्ने पृष्ठभूमि अलिकति यहाँलाई याद होला, यो बताइदिनुहोस् न दाइ, अलिकति कस्तो थियो त्यति बेलाको वातावरण?
अब त्यतिखेरको वातावरण, त्यतिखेरको परिस्थितिलाई हेर्दाखेरि अहिले त धेरै भुलिसक्यो। अनि अब 35-36 वर्ष पुगिसके, त्यसले गर्दा सबै याद छैन।
पुगिसक्यो।
मसँग भएका केही सम्झनाहरू, यादहरू भएका कुराहरू भन्नुपर्दाखेरि सबभन्दा पहिला त म राजनीतिको कुरो पनि थाहा नपाउने मान्छे। त्यसकारण म सुरुवातमा मैले के भन्न चाहन्छु भने हाम्रो बुवा ब्रिटिस आर्मीमा भर्ती भइसकेपछि हाम्रो बुवाले भल्टुङबाट, राङ्सीको भल्टुङबाट हाम्रो आमालाई बिहे गर्नुभएछ। त्यसपछि हाम्रो आमालाई पल्टनमा लग्ने काम भयो। मेरो जन्मस्थान अहिले मलेसिया भन्छ, उहिले मलाया भन्थ्यो। म जन्मेको चाहिँ मलेसियाको युपी भन्ने ठाउँमा अरे, म त्यहाँ जन्मेको मान्छे हो।
यो अहिले विदेश जाने गर्छन् मलेसिया, त्यही मलेसियालाई भन्नुभयो।
सिङ्गापुर मलेसिया भन्छ। मेरो जन्म त्यहाँ भएर रहेछ। मात्रै 6 महिना हुँदाखेरि घर लिनु भयो अरे। अनि त्यसपछि झन्डै 9, 10, 11 वर्ष मेरो उमेर हुँदा हाम्रो आमा बित्नुभयो। 2028 साल कार्तिक 7 गते आमा बितेपछि घरमा दुःख पर्यो। दुःख परेपछि अब त्यतातिर शिक्षा लाइनतिर पनि, अब पढाइ लेखाइतिर पनि त्यति जोड मार्न सकिएन। उहिलेदेखि स्कुलमा, कोरल स्कुलमा पढ्ने काम भयो। र त्यो बेलाको स्थिति हेर्ने हो भने शिक्षा भनेको अति पछि। त्यतिखेर हाम्रो कोरलमा स्कुल थिएन। कुनै चौरमा, कुनै कसैको घर आँगनमा पढ्ने सिस्टम थियो। त्यस्तै गर्दै अब कखराबाट सुरु गर्दै पढ्दै गर्दाखेरि पछि पर कोरलको पनेरा भन्ने ठाउँमा एउटा सानो झोपडी स्कुल बनाए गाउँलेहरूले। त्यो बेलाका टाठा बाठा भनेकाले त्यो वडामा अलि चलेमान भनेका हाम्रो थुल्बा रामप्रसाद रोका उपप्रधान पञ्च हुनुहुन्थ्यो, हाम्रो साइला बुवा वडा सदस्य, उहाँहरूको पहलमा 3 कोठी एउटा खरको झोपडी स्कुल बनाएपछि त्यहाँ हाम्रो पढाइ सुरु भयो। त्यो बेला खोजी खोजी 5 क्लास पास गरे मान्छे खोजेर पनि नपाइने स्थिति थियो। अनि हाम्रो जुमराङछेउ गनबहादुर बुढा अहिले नाताले हाम्रो भेनाजु पर्नुहुन्छ, उहाँलाई फेला पारिसकेपछि त्यहाँ पढाउनु भयो। उहाँले लगभग 5-7 वर्ष कति पढाउनु भयो, मैले भुलेँ। त्यो बेलाको स्थिति आउनुहुन्थ्यो पढाउनुहुन्थ्यो, अब दिनको हिसाबले पढाउनुहुन्थ्यो कि महिनाको हिसाबले पढाउनुहुन्थ्यो त्यो थाहा भएन हामीलाई। तर अब कुनै चाडपर्व आयो, बिदा एक महिना आधा महिना छुट्टी गर्ने भयो भनेपछि जनताले त्यहाँ पढाउने शिक्षकलाई, अहिले शिक्षक भन्छ, अहिले मास्टर भन्थे, मास्टर साहब भन्थे, कसैले डाडु, कसैले पन्नो, कसैले हँसे, कसैले कुटो कोदाली लिएर तलब बुझाउने, मैले त्यो बिर्सिया छैन।
शिक्षकलाई
शिक्षकलाई
बच्चा पढाए बाबत
बच्चा पढाए बापत तिनी फलामका टुक्रा टाक्री चाहिँ उहाँले तलब दिएर पूर्ति गर्ने चलन त्यो अहिले सोच्छु र म आफैले अचम्म लाग्छ होइन।
तलब दिएर पूर्ति गर्ने
त्यो समय त्यतिखेरको हाम्रो बाल्य त्यो 10-11 वर्षको बाल्य अवस्थाको त्यो समयलाई हेर्दाखेरि होइन अहिले त आकाश पाताल कता कता जस्तो लाग्छ। त्यसै गर्दै 3 क्लाससम्म त्यहाँ पढ्यो। त्यसपछि जबरजस्ती गरेर राङकोट गइयो। राङकोटमा 4 क्लासमा भर्ना भएर राङकोटमा 5 पास गरेर बल्ल मेरो पढाइ सक्यो। त्यहाँबाट अगाडि बढ्न सकेन। त्यो बेला 8 क्लासको निमावि भन्थे बगमरा स्कुल, त्यहाँ जाने सोच गरेँ। जान अब आर्थिक समस्या अनि आमा नभएको, घरमा घराइसी समस्या, त्यसले गर्दाखेरि पढाइ त्यहीँ 5 क्लासमै टुङ्गियो। त्यसपछि त्यस्तै गर्दै आउँदाखेरि कृषक बन्नु, शुद्ध कृषक, गला लाग्ने, घाँस काट्ने, जिन्दगी त्यसैमा बित्यो मेरो भनौँ। त्यसै गर्दै आउँदाखेरि 46 सालमा बहुदल व्यवस्थाको स्थापना भइसकेपछि 47-48 सालदेखि कम्युनिस्ट जनमोर्चा भन्थे, त्यसको भातृ सङ्गठन के केमा काम गर्दै आइयो। अनि त्यस्तै हुँदै आउँदा बेला 52 सालमा जनयुद्धको सुरुवात भएछ। त्यो बेला हामीले खासै त्यति बुझेका थिएनौँ। जस्तै 52 साल फाल्गुन 1 गते जनयुद्धको थालनी भयो। त्यसको हप्ता दिन पहिला हाम्रो कमरेड पासाङ नन्दकिशोर पुनमगर हाम्रो नाताले हाम्रो भतिजा पर्नुहुन्छ, उहाँ आएर ल अङ्कल अब तपाईँ हामी कसिने हो, युद्धमा होमिनु पर्यो, यो पुरानो सत्ता पुरानो राज्यले नेपालमा गरिब निमुखाको यो जीवनस्तर कहिले बदलिन्न, यसले बदल्नको लागि तपाईँ हामी नै कसिनुपर्छ, अब हामी माओवादी जनयुद्धमा लड्नुपर्छ भन्ने कुरा गरिसकेपछि अब हामी त लडाइँ भिडाइ सम्बन्धी ज्ञान पनि छैन, माओवादी बन्छौँ, बन्ने हो, हामी अब आफ्नै स्थानबाट अब कति के गर्नुपर्ने हामीले गर्छौँ। अब लडाइँमा त कमसेकम केही कला हुनु पर्यो, लड्ने भिड्ने किन कुनै औजार चलाउन सक्नु पर्यो, हामीसँग त्यो ज्ञान छैन भने ठिक छ, हामी अब युद्ध लड्ने सुरु भइसक्यो, युद्ध लड्छौँ। तपाईँहरूले गाउँ गाउँमा सङ्गठन बनाउने अनि हाम्रो पार्टीका मान्छे आएपछि सरसहयोग गर्ने, सहकार्य गर्ने र सङ्गठन क्षेत्र मजबुत बनाउनु पर्छ, तपाईँहरू सङ्गठन क्षेत्रमा लागेर काम गर्नुहोला त अङ्कल भनेर उहाँले सुझाव दिइसकेपछि ठिक छ भन्यौँ। हामी चाहिँ त्यसरी अगाडि बढ्यौँ र पछि 81 2052 साल फाल्गुन 1 गतेको त्यो युद्ध थालनी भइसकेपछि ठाउँ ठाउँमा त्यहाँ चौकी हानेपछि बल्ल हामीलाई थाहा भयो कि ओहो
लडाइँ सुरु भयो।
लडाइँ सुरु भएछ। यही कारणले पो उहाँले यो भन्न आउनु भएको रहेछ भनेपछि स्पष्ट भइयो। त्यसपछि 52 सालदेखि 53सम्म हामी गाउँमै अब माथिबाट हाम्रा उसले नेतृत्वहरूले जे जे निर्देशन दिन्छ त्यही अनुसार हामी काम चल्यौँ। त्यो बेला हाम्रो साबिक कोरलमा माओवादीको अलिकति पहलकदमी लिने र रातारात काम गर्ने भनेको जम्मा 12 जना थियौँ, जसमा हाम्रो गणेश प्रसाद रोका दाई डाक्टर भन्थ्यौँ, उहाँ भित्र गइजानुभयो।
हजुर, बित्नुभयो।
मुख्य भूमिका उहाँको हो।
ए
उहाँले चाहिँ है हामी यसरी जानुपर्छ, हामी पनि बस्नुपर्छ, पार्टीले पनि बचाउनुपर्छ, जनताले पनि बचाउनुपर्छ भनेर उहाँले चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिनुहुन्थ्यो र ती सल्लाह अनुसार हामी चल्यौँ।
हो,
चल्दै जाँदाखेरि पछि 53 सालमा पार्टी सदस्य वितरण गर्ने पार्टीले एउटा योजना बनाइसकेपछि त्यो बेला हामी पार्टी सदस्य भनेको कोरलमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पार्टी सदस्य लिने भनेको गणेश रोका, म, अनि मोहन रोका, रणबहादुर रोका, रणबहादुर रोका भित्र गइहाले, कमरेड अर्पण भन्थ्यौँ, सिंहबहादुर बुढा, अनि पञ्चराम रोका,
त्यो फोन उठा त को हो त्यो छोडिदियो त्यो हेरे। ए अहिले उहाँ व्यस्त हुनुहुन्छ भनेर उठाएर।
त्यसै गरी प्रदीप रोका, भीमबहादुर घरती, त्यस्तै गरी हाम्रो पञ्चबहादुर रोका, हाम्रो भाइहरू, यस्तै गरिकन माथि भानु रोका, यिनी पछि विस्तार गर्दै 10-12 जनाको एउटा टिम बनाएर यो टिमले चाहिँ त्यहाँ सञ्चालन गरियो। विशेष गरी
पुरै वडाबाटै कति थियो अरू तपाईँहरू को को हुनुहुन्थ्यो त्यति बेला अलि तपाईँ?
प्रत्येक वडाबाट
प्रत्येक वडा त्यति बेलाको त्यही बेलामा चाहिँ
त्यति बेला प्रत्येक वडाबाट मैले थाहा पाएको 9, 8, 7 लाई कमान गर्ने हाम्रो दिवप्रसाद पुन, अनि 1, 2, 3 लाई कमान गर्ने वेदप्रसाद घरती मगर उहाँ पनि भित्र गइजानुभयो। अनि 6, 5, 4 साबिक भालकोटदेखि दौनेफिर कोरललाई कमान गर्ने जनकबहादुर खड्का उहाँ पनि भित्र गइजानुभयो। उहाँहरूले चाहिँ कमान गरेर चाहिँ भित्रभित्र अब सङ्गठन निर्माण गर्ने, मौसमी चन्दा उठाउने, अब त्यहाँनिर सूचना सञ्चार चिठी पत्र कहाँ कहाँ आउँछन्, त्यहाँ आएपछि रातारात अब 2-3 घन्टाको बाटो, 3-4 घन्टाको बाटो अब लाइट पनि नबालेर लट्ठीको सहारामा ठक ठक गरेर कहाँ कहाँ पुग्नुपर्ने, अब त कुरेली पुग्नुपर्ने हो कि राङ्सी पुग्नुपर्ने हो कि पाछाबाङ पुग्ने हो कि होइन, त्यसरी चाहिँ काम गरियो।
सङ्गठन निर्माण गर्ने त्यो
गर्दाखेरि पछि 53 सालदेखि मैले पार्टी सदस्यको जिम्मा पाएँ र त्यतिखेर हाम्रो गणेश प्रसाद रोका हाम्रो दाइले हामीले उहाँलाई चोइस गरेको यहाँको चाहिँ नेतृत्व तपाईँ हुनुपर्छ भन्दाखेरि म जागिरे मान्छे भाइ, मैले त के जागिरी छोड्नुपर्छ होइन भने त म सक्दैन, म जागिर छोड्न सक्दैन अहिले हालै, यहाँको नेतृत्वकर्ता त बन्नुपर्छ, त्यसको सरसहयोग गर्ने हामी छौँ भनेपछि 53 साल चैतको कति गते हो भुलेँ म, पार्टी सदस्य गठन गरियो र त्यही सुरुवातमै मलाई चाहिँ त्यहाँको सेल सेक्रेटरी, सेल कमिटीको सेक्रेटरी भनौँ अथवा अहिले अध्यक्ष भन्छ, त्यो बनाइसकेपछि पछि विस्तार हुँदै गयो।
पर्छ।
पहिला त अब उताबाट को थियो यताबाट को थियो थाहा हुन्न त, पछि बिस्तारै अब 53-54 देखि पछाडि हेर्दै जान 9वटा वडाबाट 9 नम्बरबाट ज्वाला कमरेड हस्तराम बुढा, अनि 8 नम्बरबाट तुलबहादुर बुढा पहाडी, त्यस्तै गरी 7 नम्बरबाट हाम्रो कमरेड ऋषि रणबहादुर पुन, अनि यता 1बाट तुलबहादुर घरती कमरेड कफन, अनि दलबहादुरका कमरेड प्रताप, हाम्रो काकाहरू, त्यस्तै हुँदै आउँदाखेरि निङमाङमा त्यो बेला उतैबाट कमान गर्ने जस्तो मान्थे, त्यहाँ नेतृत्व भएको थिएनन्। त्यसपछि भयो त्यहाँ सागरहरू, शिवलाल रोका हाम्रा कान्छाबाहरू, त्यस्तो हुँदै आउँदा बेला पछि 9वटा वडाबाट कोही जनमिलिसियामा सङ्गठित, कोही किसान सङ्गठनमा, कोही महिला सङ्गठनमा, कोही युवा सङ्गठनमा, कोही कलाकारमा, कोही सेनामा निर्माण गर्दै गर्दै अब त्यहाँ एक घर पनि खाली रहेन पछि त।
पछि त भएन। अब यो
तर सुरुवातमा चाहिँ मेन भूमिका भनेको हाम्रो राङकोटको राजनीति जनयुद्धको सुरुवातदेखि नै राजनीतिको सुरुवात र हामीलाई चाहिँ राजनीतिमा दोहोऱ्याउने भनेको त्यहाँका हाम्रा गुरु भनेका शिक्षकहरू दिप्रसाद पुन, जनक खड्का, वेदप्रसाद घरती, यो तिनवटाको ठुलो भूमिका।
त्योभन्दा अगाडि कस्तो थियो राजनीतिक पृष्ठभूमि त्यहाँ?
त्योभन्दा अगाडिको राजनीतिक पृष्ठभूमि त अब पृष्ठभूमिले हेर्दाखेरि
बहुदलीय व्यवस्था भर्खर आयो होइन,
आयो त्यो पञ्चायती काल, त्यो बेला त पञ्चायत काल थियो। पञ्चायत कालमा के थियो त भनेपछि तल सङ्गठन भनेको के हो थाहै छैन, त्यो अन्य पार्टी दल भन्ने थाहा छैन त्यो, होइन।
थाहा थिएन
त्यहाँ थाहा भनेको गाउँ पञ्चायत, अनि गाउँ पञ्चायतमा प्रधान पञ्च, उपप्रधान पञ्च, अनि वडामा वडा अध्यक्ष, अनि वडा अध्यक्षको नेतृत्वमा सदस्य, जस्तै 5 जना छ भने 4 जना सदस्य, 1 जना अध्यक्ष गरी 5 जना वडामा। त्यसरी चाहिँ पञ्चायतकालमा त्यसरी काम चल्थ्यो।
त्यो।
अनि
जस्तै अब हजुर त पछि जाउँला त्यो जनसत्ताको विषयमा, जनसत्ता प्रमुख पनि हुनुभयो। त्यति बेला चाहिँ जस्तै मानौँ हामीले राङकोटको मात्रै कुरा गर्दा पनि राङकोटलाई विकास गर्ने सन्दर्भमा, विकास निर्माण अझै हिसाबले त्यो विकास गर्ने सन्दर्भमा चाहिँ त्यहाँ खास त्यो हुन नसक्नुको कारण चाहिँ के थियो? त्यहाँ बजेटको समस्या हो कि अथवा ती राजनीतिक दलहरू नभएर हो कि अथवा यो क्या प्रधान पञ्चहरूले नगरेर हो कि के थियो यसको खास कारण चाहिँ के थियो त्यो विकास नहुनुमा?
अब त्यो विकास नहुनमा मेरो बुझाइमा एउटा त यो विकास गर्नुपर्छ र विकास यसरी गर्नुपर्छ भन्ने एउटा चेतनाको अभाव,
चेतनाको अभाव
दोस्रोमा आर्थिकको अभाव, तेस्रोमा फेरि कदाचित आएका बजेटहरू अब केन्द्रबाट जिल्लामा आयो, जिल्लाबाट तल प्रत्येक गाउँ पञ्चायतमा जाने हो। त्यसले गर्दाखेरि अब त्यहाँ छलफल बहस गर्ने कुरामा अब अहिले त यस्तो छ, त्यो बेला त कति बजेट आन्थ्यो हामीले थाहा भएन।
भएन
एउटा त बजेटै कम, अर्को कुरा अब त्यो बेलाका अब सामन्ती प्रथा, शोषकी प्रथा थियो त्यो बेलासम्म। त्यसले गर्दाखेरि तिनी आएका बजेट योजनाहरू उता जिल्लामै सकिने
सकिने।
अनि गाउँ पञ्चायत
त्यो गाविसमा कति बजेट छुट्टिन्छ भन्ने थाहा छ तपाईँलाई?
छैन, त्यो थाहा छैन त्यति बेला हामीले।
कहिले त 1 लाख रुपियाँ एउटा गाविसलाई भन्ने पनि आउँछ नि एउटा बजेट।
हो त्यस्तै 1,50,000 20-25 हजार अब त्यस्तै आयो होला त्यो बेला।
पछिल्लो चरणमा कहिले
तोलै बाँडफाँड गर्ने बेला अब कसलाई कहाँ पुग्यो, कसलाई के गरे, अब जो टाठा बाठाले अलिकति उ गरे होलान्, आफ्नो वडातिर लगे होलान्। त्यही पनि अब भने जति बजेट
त्यो नहुँदा कारणले र चेतना स्तरको कारणले विकास हुन सकेन त्यति बेला, अभाव भयो।
नहुनुको कारणले त्यो एउटा चेतनाको पनि अभाव मान्छु मैले।
अब अहिलेको राजनीतिक हिसाबले अब यस्तो भयो। अब अलिकति फेरि यो उतिर जाउँदा तपाईँ जनयुद्धमा हिँडिसकेपछि तपाईँ फेरि जनसत्ता माओवादीले स्थापना गरेको जनसत्ता प्रमुख पनि हुनुभयो। त्यति बेलाको अनुभव के छ त्यो सुनाइदिनुहोस् न। अथि कसरी हुनुभयो अनि के के गर्नुभयो?
अब त्यतिखेरको अनुभवलाई भन्नुपर्दाखेरि अब 53 सालमा मैले पार्टी सदस्य पाएँ, सेल कमिटीको अध्यक्ष भएँ। त्यसपछि 9 वडामा सङ्गठन विस्तार भयो। विस्तार हुने क्रममा हाम्रो राङकोटबाट नेता बन्न नसक्नु एउटा मलाई कस्तो अनुभव लाग्छ भनेपछि हामी सबै किसान मूलबाट आएको, हाम्रो योग्यता क्षमता बुझाइ त्यति नभएको। अनि हाम्रो नै नेतृत्व गर्ने अघि नै मैले भने देवप्रसाद सर हुनुभयो, अनि चाहिँ जनक खड्का हुनुभयो, अनि वेदप्रसाद सर हुनुभयो। उहाँ जागिरे कि त नेता बन्नु लागि जागिरे छोडेर जानु पर्यो।
जानु पर्यो,
अब जागिर पनि गर्ने नेता पनि गर्ने काम त मिलेन।
मिलेन।
त्यसले गर्दा उहाँहरू चाहिँ जागिरे भएको कारणले उहाँहरूले नेतृत्व गर्नुभयो, गाविसमा वडामा अगाडि बढ्न सक्नु भएन, मलाई त्यो लाग्छ है। त्यसले गर्दाखेरि जति पनि हाम्रो रामकोटमा पछिल्लो चरणमा आउँदाखेरि त्यो सङ्गठन निर्माण भइसकेपछि अब सेल कमिटी, एरिया कमिटी, जिल्ला कमिटी नि गठन भइसकेपछि हाम्रो त्यो 9वटा वडाबाट हामी पछि थुप्रै भयौँ। एरिया कमिटीमा हामी कति भयौँ त भनेपछि जुमाराङ्सीको हस्तबहादुर बुढा, ज्वाला, त्यसपछि 8 नम्बरबाट पहाडी तुलबहादुर बुढा, 7 नम्बरबाट कमरेड ऋषि, रणबहादुर पुन, 8को एउटा लामदानाका रणबहादुर पुन नवीन, अनि त्यस्तै हुँदै आउँदा बेला जैपामा आउँदाखेरि अब प्रगति त हामीभन्दा अगाडिको उहाँ झन् अगाडि हुनुहुन्थ्यो, प्रगति हुनुभयो।
यता अर्जुनजी होला यो।
त्यसपछि त्यसै गर्दै आउँदा तल सेन्लेक झर्दाखेरि नरुप्रसाद बुढा पहाड भन्थ्यौँ, उहाँ हुनुभयो।
हो
अनि हाम्रो अर्जुन गणबहादुर बुढा, त्यस्तै गरी आइसकेपछि वारी रामकोटतिर प्रताप काका हुनुभयो, दलबहादुर रोका, तुलबहादुर घरती हाम्रो कफन फजु, अनि त्यस्तै आउँदा तल फुमी हाम्रो ज्वाइँ देवप्रसाद घरती उहाँ हुनुभयो। अनि त्यस्तै गरी आउँदाखेरि हाम्रो वेदप्रसाद सर हुनुभयो। त्यसपछि निङमाङमा आउँदाखेरि शिवलाल रोका हाम्रो काका, अनि अमर रोका हाम्रो भाइ सागर, अनि खमिता राणा मौलाभोटका। अहिले मैले धेरै मान्छेको नाम बिर्सिसकेँ, त्यसले गर्दाखेरि लगभग 20-25 जनाको टिम भयो। अनि 54 साल जस्तो लाग्छ मलाई यो जनसत्ता स्थापना भएको। अब प्रत्येक वडामा अब यहाँ सत्ता हाम्रो माओवादीले चाहिँ नयाँ जनवादी सत्ता सञ्चालन गर्नको लागि वडा सत्ता निर्माण गर्ने भनेपछि वडा वडामा वडा प्रमुखको नामाकरण गरेर वडामा स्थापना गर्यो। त्यो बेला 9 वडामा एकजना वडा प्रमुख, 4जना वडा सदस्य गरी 5-5 जनाको टिम बन्यो। त्यही भएर छानेर उहिले गाउँ जनसरकार प्रमुख उपप्रमुख भन्थ्यो। अनि गाउँ जनसरकार प्रमुखमा पछि गुरीचौरमा कार्यक्रम भयो। सत्ता प्रमुख हामीले सोचेको उहाँ सरहरूलाई नै हो, अनि कि देवप्रसाद कि वेदप्रसाद कि जनकलाई नै हामीले सत्ता प्रमुख गराउनु पर्छ भनेर सोच्यौँ। उहाँहरूले अब त्यो जागिरेको कारणले उहाँहरू सक्नु भएन। नसकेपछि पछि मलाई सबैले अब सत्ता प्रमुख चाहिँ रामकोटको सत्ता प्रमुख जनसरकार प्रमुख चाहिँ सुशील रोकाले नै गर्छ भनेर सबैले मलाई सहमति गरे। मैले चाहिँ म सक्दैन, सत्ता प्रमुख त बन्ने, त्यो सत्ता प्रमुख भनेको के हो? जनसरकार भनेपछि सरकार चलाउने हो, सरकारको हामीसँग ज्ञानै छैन, अनि कसरी सरकार चलाउँछौँ हामीले, म हुँदैन भन्ने। म कसैले पनि हामी सक्दैन, हामी हुन्न। अब उहाँले नै गराने भनेपछि अब एकमतका साथ मलाई जनसरकार प्रमुख अनि कमरेड ऋषिलाई उपप्रमुख, त्यसरी ऋषि कि पर नवीन पुन पो हुन् क्या त्यो बेला।
एकमतका साथ।
रणबहादुर पुन लामदानाका उपप्रमुख, पछि पो हुनुभयो रेसी।
उपप्रमुख।
त्यस्तै गरिकन हट अब जनसरकार गठन भयो। अब पहिला हल्ला के थियो भने चुनाव, ल सरकारको जनसरकार घोषणा गर्ने, अब चुनाव गर्ने, अब उम्मेदवार उठ्ने, मतपत्र हाल्ने, अब यहाँ चुनाव गर्ने भन्ने हल्ला सुनेपछि साँच्चै नै मतपत्रै छापेर आफूलाई भोटै दिन्छन् होला जनताले भन्ने सोचेको थिएँ मैले त। त्यो बेला अवस्था त्यस्तो भए किन होला, जनता खेरेर जनताले अब ल फल्नालाई हामीले गराउनुपर्छ मान्नुपर्छ भनेपछि एकमतका साथ त्यो भनेपछि भोटिङ सिस्टम त्यही रहेछ भन्नेपछि बुझ्छु।
एकमतका साथ
अनि त्यसले गर्दाखेरि त्यहाँबाट राङकोटको जनसरकार प्रमुख भयो, एक वर्ष जति चलाइयो त्यहाँ।
एक वर्ष चलाउनु भयो।
त्यसपछि बिस्तारै अब एरिया कमिटीमा थप गर्दै जाँदा बेला पछि 57 सालको लास्टतिर मलाई सङ्गठन क्षेत्रमै राङकोटबाट कुरेलीको ढाङढुङ सराबाङ भन्ने ठाउँमा मलाई त्यहाँ खटाएपछि एक वर्ष जति म त्यहाँ बसेँ कुरेलीमा। त्यहाँ बस्दा बस्दै फेरि 59को माघमा नै 58कै माघमा फेरि बागलुङ खटायो। अनि म फेरि बागलुङ पुगेँ, झन्डै एक वर्ष जति बागलुङ बस्छु भनौँ। त्यसले गर्दा मैले त्यहाँ छोडिसकेपछि 54देखि 57सम्म मैले त्यहाँ जनसरकार प्रमुख सत्ता प्रमुख भनेर चलाइयो। त्यो बेला सबै समस्याहरू तिरो तिनी लाल पूर्जा तिरो उठाउने त्यहाँका विकास निर्माण सबै कामहरू चाहिँ गाविसले गर्ने भनेपछि त्यो बेला चाहिँ यो जग्गा किनबेच समेत लिएर जग्गा किनबेच गर्ने, तिनी कर उठाउने होइन, त्यो समेत हामीले केही वर्ष त्यहाँ गऱ्यौँ रामकोटमा।
सबै
अनि रामकोटकै जनसरकारको मातहतमा रहिकन जग्गाको तिरो तिर्ने, तिरो बुझाउने, रसिद दिने त्यस्ता काम भए। पछि बिस्तारै शान्ति वार्ता आइसकेपछि ती पहिला तिरो तिरेका केही, सबै त होइन, केही केही मान्छेहरूलाई बाहिर यिनी एमाले काङ्ग्रेस विरोधी शक्तिहरूले यो त बेकार हो, यिनीहरूले गरे त यसको ऊ छैन, महत्त्व छैन, मान्यता छैन, यो थाहै होइन, यो भोलि चाहिँ सरकारले चाहिँ जग्गा लगिदिन्छ भन्ने को कोले हल्ला गर्दैछ।
थाहैन
केही मान्छेहरू फेरि लिबाङ गएर तिरो बुझायो भन्ने पनि सुन्थेँ मैले, त्यस्तो पनि भयो त्यो बेला। त्यतिखेर जनसरकार भइसकेपछि, जनसरकार गठन गरिसकेपछि 9 वडामा जनताको जनश्रमदानबाट खोलामा पुल हाल्ने, बाटाघाटा खन्ने कामहरू, अनि जस्तै पहिला पञ्चायतकालले नगरेका विकासहरू पनि जनश्रमदानबाट हामीले गरेका हुन्थे।
गरेपछि भयो।
जस्तै राले खोलाबाट कुरेलीको सिमानासम्म घोरेटो बाटो खन्ने काम भयो। अनि प्रत्येक टोल टोलमा, प्रत्येक वार्ड वार्डमा, गाउँ गाउँमा आफ्नो दाउराघाट जाने, आफ्नो पहिला पुर्खाले पुलिस फेर्ने कामहरू, बाटाघाटा बनाउने कामहरू रोकिएनन्। त्यस्तो कामहरू गर्दै आयो।
अब अन्तिममा दाइ, अन्तिमतिर आइसक्यौँ। अन्तिममा चाहिँ अब तपाईँ त्यसरी जनयुद्धमा पनि सुरुदेखि लाग्नुभयो, जनसरकार प्रमुख पनि हुनुभयो। अब अहिलेको राङकोटलाई 5 नम्बर वडालाई तपाईँको दृष्टिबाट हेर्दाखेरि अहिले त तपाईँको माथि त छैन नि कि छ सम्पत्ति?
मैले त सब कान्छा नामक दिइसकेँ।
तपाईँ त बसाइसराई गरेर यता आइसक्नुभयो। अब अहिले यो दृष्टिबाट हेर्दाखेरि राङकोट कस्तो हुनुपर्छ, त्यहाँका अहिलेका चाहिँ जनप्रतिनिधिहरूले, अब आउने जनप्रतिनिधिहरूले कस्तो भूमिका निर्वाह गरेर राङकोटलाई अझै विकसित बनाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अब यो मेरो बुझाइमा मैले बुझेको अनुसार त साथीहरू हाम्रा सयद्द मित्रहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, त्यो हामीले सल्लाह सुझाव दिने हराउने जस्तो मलाई लाग्दैन।
यो समय परिस्थितिले आफै सिकाउने रहेछ जस्तो लाग्छ। जस्तै मैले अघि नै भने, उहिले हामीले 10-11 वर्षको बाल्यावस्था स्कुल पढ्दाखेरि फलामका टुक्राले पनि शिक्षकले जागिर बुझ्थे, सन्तुष्टि थिए, गुजारा चलेकै थियो। अहिले आएर त्यही स्कुलका शिक्षकहरूले 25-30 हजार रुपियाँ महिनाको तलब खान्छ, चित्त बुझिया छैन।
तलब खान्छन्।
हेर्नुहोस्, त्यसले गर्दाखेरि हो हामी मान्छे भनेको बैगुनी हो भन्छ, जस मलाई यो कुरा सही लाग्छ। त्यसले गर्दाखेरि उहिलेको हेर्दा अहिले विकास धेरै भएको छ, तर पनि चित्त बुझ्दैन मान्छेलाई। त्यसले गर्दाखेरि जुन गतिमा अहिले गइरहेछ त्यो गतिलाई त्यहाँका हाम्रा साथीहरूलाई, कमरेडहरूलाई, जनताहरूलाई मैले के भन्न चाहन्छु भने यो सबैको एउटा नङ मासु बराबरको मिलन हुनुपर्छ भन्ने लाग्छ। जनता, कार्यकर्ता, शिक्षक, कर्मचारी, बुद्धिजीवी सबैको, जनप्रतिनिधि सबैको एकता, सबैको एकता सदा रहिरहोस्। जनताका सल्लाह सुझाव, जनताबाट सल्लाह सुझाव पनि लिनुपर्छ। आफूले जानेको बुझेको कुरालाई जनतालाई पनि स्पष्ट बनाउनुपर्छ। र कुन टोलमा के को आवश्यकता छ, कुनै टोलमा बाटोको आवश्यकता होला, कुनै टोलमा खानेपानी आवश्यकता होला, कुनै टोलमा शिक्षाको, स्कुलको, विद्यालयको आवश्यकता होला, कुनै टोलमा अन्य कुनै कृषि औजारका कृषि सम्बन्धी समस्या होला, सिँचाइ सम्बन्धी समस्या होला। यिनी कुरा सबै चिज जनता र जनप्रतिनिधि, जनता अनि कार्यकर्ता, यो तिनवटा चिजको यो बहस, छलफल, भेटघाटलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। त्यो दिएपछि विकासलाई कसरी बढाउने, विकास कसरी गर्ने भन्ने ज्ञान पनि तीबाटै आउँछ।
अब हजुर जहाँ हुनुहुन्छ अहिले त्यहाँ तपाईँको क्रियाशीलता, अब तपाईँ एउटा यत्रो भूमिका निर्वाह गरेर आएको, अहिले सक्रिय हुनुहुन्छ या निष्क्रिय हुनुहुन्छ, के हुनुहुन्छ अहिले?
अब सक्रिय भनौँ भने पनि अब त्यस्तो काम छैन अहिले, निष्क्रिय भनौँ भने पनि अब निष्क्रिय पनि छैन।
काम गरिरहेछ।
आवश्यकता अनुसार अहिले मलाई यहाँ आइसकेपछि घोराई उपमहानगरपालिकाको सल्लाहकार समितिको सदस्यमा जिम्मा दिएछ।
ए, अहिले जिम्मेवारीमा हुनुहुन्छ अझै। अब यो अहिलेको यो चुनावी प्रक्रिया पनि हामीले देखिसक्यौँ, अनि तपाईँ त्यत्रो एउटा ऊ गरेर आउनुभयो, अनि एउटा जनसरकार प्रमुखको हैसियतले त्यति बेलाको यो नेपाली कम्युनिस्ट पार्टी अहिले जहाँ तपाईँ हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ पार्टीलाई?
देखिन्।
अब पार्टीलाई अझै क्रियाशील र सक्रिय बनाउने, पार्टीलाई यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा यत्रो त्यो भोगाई भोग्दै आउनुभयो र जो सपना देखेर आउनुभयो हिजो, पार्टीले अझै यो लाइनतिर यसरी अगाडि जानुपर्छ पार्टी अनि बल्ल ठिक हुन्छ भन्ने के छ तपाईँको सुझाव अब अन्तिममा?
अब त्यस्तो त मैले त के जानौँ र आफूले लागेको कुरा। अब 64 सालमा झन्डै बहुमत आएको हाम्रो माओवादी पार्टी, अनि त्यो बेला हाम्रा कमी कमजोरी कहाँ रहेर तल खुम्चिनु पर्यो। यो तल्लो स्थानीय तहबाट हाम्रा कमी कमजोरी छन् भने त्यो पनि हामीले बुझ्नुपर्छ, सच्याउनुपर्छ र हाम्रो पनि समीक्षा गर्नुपर्छ। अनि माथि जिल्लादेखि केन्द्रसम्ममा हाम्रा नेताजीहरूले कहाँ बिगारे, कहाँ बिग्रियो, केमा बिग्रियो, यो उहाँहरूले थाहा पाउनु पर्यो र बुझ्नु पर्यो। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने एउटा कुराले सोच्दाखेरि हामी कार्यकर्ता कस्ता छौँ, हामी उहिलेका माओवादी अहिले कम्युनिस्ट पार्टी भयो, जनताले हेर्ने हाम्रो बानी बेहोरा व्यवहार, हामी ठिक छौँ भने जनताले विश्वास गर्छ, पट्याउँछ। हामी ठिक भएनौँ भनेपछि जनताले सबै उइबारीका मुला अहिले त त्यही त भनेको छ जनताले, त्यही भएर त अहिले तल खुम्चेको। यिनी पनि उइबारीका मुला हुन्, सोझै भन्छ। हाम्रो खानपिनदेखि लिइकन हाम्रो सक्रियता, हाम्रो आचरण स्वभाव, हाम्रो व्यवहार, हाम्रो आनीबानी, यो सबै चाहिँ हामीले जनताप्रति कसरी भरोसा मान्छ त्यही किसिमको व्यवहारिकता देखाउनुपर्छ भन्ने लाग्छ एउटा। अर्को कुरा हाम्रो पार्टीभित्र प्रचण्डजीले भनेको कुरा मलाई चित्त बुझ्छ, किनभने अब एउटै माओवादी पार्टी मात्रै भइकन देशको विकास त हुँदैन, गति बढ्दैन अघि। सबै वामपन्थी शक्तिहरू, सबै कम्युनिस्ट विचार बोकेकाहरू एउटा कम्युनिस्ट बन्ने पर्छ भन्ने कुरा असाध्यै मलाई चित्त बुझ्यो, आजको आवश्यकता हो।
आजको आवश्यकता
तर यो आजको आवश्यकता सबै कम्युनिस्ट विचार भएकाहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा एकदम जायज राम्रो हो। तर हामी तल स्थानीय तहका कार्यकर्ताले बुझ्छौँ भने माथि केन्द्रका ठाईँ कमिटीका नेताहरूले किन बुझ्दैन? के नपाएर हो, के नबुझेर हो फेरि पार्टी छोड्दै हिँड्दै अर्को पार्टीमा लाग्ने, अर्को पार्टी गठन गर्ने। यहीँ अहिले चुनावमा देखो होइन, कोही अमेरिका चुनाव चिन्ह लिएर चुनाव लडेका छन्, कोही आँखा चिन्ह लिएर चुनाव लडेका छन्, होइन, कोहीले गुलाबका फुलको चिन्ह लिएर चुनाव लडेका छन्। यहाँ त साँच्चै भन्ने हो भने यो सबै एउटा कम्युनिस्ट पार्टीमा आन्यो भने नेपालमा चाहिँ कम्युनिस्ट शासन सजिलै चल्छ, चलाउन सकिन्छ भन्ने लाग्छ। यो कम्युनिस्टहरू एक ठाउँमा आउन नसक्नु कारण के हो यो मैले बुझ्न सकेको छैन। यसले गर्दाखेरि जति पनि नेपालमा कम्युनिस्ट भन्ने जति छन् एक ठाउँ आउनुपर्छ, एकता गर्नै पर्छ। जस्तै सबै कम्युनिस्ट एक ठाउँमा आउँछ भनेपछि अहिले मैले सल्लाहकार घोराही उपमहानगरपालिकाको सल्लाहकार सदस्यमा छ, सबै कम्युनिस्ट आउँछ भनेपछि त्यसले भङ्ग गरेर तल टोलमा मात्रै टोल सदस्य मात्रै हुनुपर्छ भने पनि म तयार छु, स्वीकार छु। मलाई कुनै पद अनि चाहिँ कुनै हैसियत चाहिए होइन, मात्रै मलाई चाहिएको। उतिखेर हाम्रा नेताजीहरूले गाँस बास शिक्षा स्वास्थ्य यसको सबै समाधान गर्ने पार्टी भनेको हाम्रो कम्युनिस्ट पार्टी भन्दाखेरि मलाई लागेको कुरा त के हो, सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्र भन्दा पनि हाम्रो राष्ट्रमा, हाम्रो देश नेपालमा गरिबी अनि को अन्त्य होस्, अनि विकास निर्माणको गति अगाडि बढोस्, अनि यहाँ ठुलाले सानाले हेप्ने यो शासनको अन्त्य हुनुपर्छ। यहाँ ठुलाले सानालाई अन्याय गरेर दाब्ने शासनको दबाउनेको अन्त्य हुनुपर्छ। उहिले जस्तो हाम्रा नेताहरूले हामीलाई सुनान्थे, हाम्रो नेपालमा कम्युनिस्ट पार्टीको सरकार आयो भने कोही धनी हुन्न कोही गरिब हुन्न, समान रूपले सबै एउटै हुन्छ, बराबर हुन्छ भन्थे।
बराबर
हो, यो व्यवस्था त आउनु पर्यो। अनि शिक्षा सम्बन्धी भन्दाखेरि शिक्षाले निःशुल्क भनेर हाम्रो पार्टीले भनिरहेछ, यो शिक्षा निःशुल्क किन हुन सकेको छैन? कतिका हुने खाने छोराछोरी उनको धनले मात्र पढ्न नसकेर अब अरू कुलतमा लागेर बिग्रेका छन् भने कतिपय गरिबका छोराछोरी पढ्ने इच्छा खुब छ, दिमाग छ, तर उसको पैसा छैन, आर्थिक छैन, त्यसको पढाइ ती खुम्चिएका छ। यसको अन्त्य हुनुपर्छ भन्ने लाग्छ। कुनै कुनै ठाउँमा यहाँ दलित र महिला सम्बन्धी भेदभाव अझै छ। यिनी महिला त हुन् भनेर पुरुषले महिलाले दमन गर्ने कता कतै फाटफुट छन् अझै पनि, यसको अन्त्य हुनुपर्छ। यिनी दलित भनेर दलित हेला गर्ने यस्तो अन्त्य हुनुपर्छ। र महिला र दलितले पनि के बुझ्नु पर्यो भनेपछि यसको मात्रै अन्त्य हुनुपर्छ र हामी जस्ताको तस्तै बस्नुपर्छ भन्ने होइन, यसको अन्त्य हुनुपर्छ, हाम्रो चेतनाको पनि विकास हुनुपर्छ।
विकास हुनुपर्छ।
हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, होइन, कस्तो लाइनमा लाग्दाखेरि हाम्रो देशको प्रगति हुन्छ, हाम्रो प्रगति हुन्छ, र कस्तो लाइन नलाग्यौँ भनेपछि हाम्रो दुर्गति हुन्छ, देशको दुर्गति हुन्छ भन्ने कुरा यो हाम्रा गरिब निमुखा दलित समुदाय, महिला समुदाय सबैले यो पनि बुझ्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, हवस् दाइ, नमस्कार। एकदम यहाँलाई आफ्नो अमूल्य समय दिएर अनि यति कुरा राखिदिनु भयो।